हेलो हाई गाइज, दर्शक नमस्ते। अनि सम्पूर्णलाई अनि देश विदेश छरेर बस्नुहुने सम्पूर्ण नेपाली तथा दाजुभाइ दिदीबहिनीहरू तमाम तमाम नेपालीलाई लाखौँ लाख म स्याहारो भन्न चाहन्छु है। अनि नेपालमा बस्नुहुने मित्रहरू चाहिँ अब ड्युटी जान लाग्नुभएको होला अथवा विदेशमा बस्नुहुने मित्रहरू चाहिँ कोही ड्युटीबाट फर्किँदै हुनुहुन्छ होला र कोही ड्युटी जाँदै हुनुहुन्छ होला। र तपाईँहरूको दिन र तपाईँहरूको समय र तपाईँहरूको परिस्थिति र तपाईँहरूको सुख दुःख सफल होस्, राम्रो होस् र आजको दिन तपाईँहरूको राम्रो बितोस् भन्न चाहन्छु। अनि रुम फर्केर बस्ने अनि आराम गरेर मित्रहरूले चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, मेरो पुरा भिडियो हेरेर मलाई सल्लाह सुझाव दिएर चाहिँ लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र आज चाहिँ मैले यस्तो भिडियो लिएर आएको छु कि यो देख्नुभयो होला, यो चाहिँ जि बि राई हो र यसले चाहिँ 16 अर्ब पैसा लिएर मलेसियामा लुकेर बसेको छ भन्ने कुरा एकदमै नेपाल अधिराज्यभरि फैलिएको छ होइन। र यस विषयमा हल्का समाचार पनि सुन्नुहोला र कस्तो कुरा चाहिँ यहाँ गरिराख्नु भएको छ अब यस समाचारमा अथवा नेपाल अधिराज्यभरिको अब प्रतिनिधित्वहरूले होइन कस्तो चाहिँ छलफल गरिरहेको छ, एकचोटि समाचार पनि सुनिदिनुहोस् होला है त।
जिबि राईलाई समात्न मलेसियामै जाने भयो नेपाल प्रहरी। दर्शकबिन, सहकारीको पैसा खाएर भागेका महाठग जिबि राईलाई समात्न नेपाल प्रहरीको टोली मलेसिया जाने भएको छ। झन्डै एक वर्षदेखि गुमनाम रहेका जिबी मलेसियामा लुकेर बसेको आशंकामा प्रहरी टोली मलेसिया जान लागेको हो। जिबीलाई मलेसियाबाटै समातेर ल्याउने नेपाल प्रहरीको योजना छ। यसका लागि प्रहरी हेडक्वार्टरले यसमा सहजीकरण गरिदिन गृह मन्त्रालयलाई पत्रचार समेत गरेको छ।
हाई गाइज, पक्कै पनि तपाईँहरूले भिडियो हेरिसक्नु भएको छ र बुझि पनि सक्नुभएको छ होइन। तर मेरो पर्सनालिटी एउटा कुरा क्या, हुन त राई हो, राईकै सपोर्ट गर्यो चाहिँ नभनिदिनु होला, तर म एउटा रियल कुरा भन्न चाहन्छु र यो वास्तविक हो या होइन त्यो आफ्नो ठाउँको कुरा छ होइन। यो आराम गर्ने बेलामा एकदमै सोचायो क्या होइन, म चाहिँ कस्तो लाग्यो भने हो जि बि राईले 16 अर्ब पैसा लिएर गयो सहकारीबाट होइन, कम्ती पनि 28वटा सहकारी रहेछ, पुलिस डिपार्टमेन्टले पत्ता लगाएको कुरा अनि गण्डकी छड्के टेलिभिजनबाट चाहिँ यो कुरा पत्ता लागेको कुरा होइन। मलाई चाहिँ एउटा कुरा चाहिँ कस्तो लाग्यो भने होइन, नेपाल अधिराज्यभरिमा जि बि राई मात्र सहकारीको त छैन होइन, जि बि राईको मात्र सहकारी त छैन। यहाँ त नेपालमा त सहकारी भन्ने यो संस्था त टन्नै छ त होइन। र अर्को कुरा के हो भने सहकारी संस्थामा चाहिँ सबै खोलेको सहकारी संस्था चाहिँ जि बि राईले लिएर गयो भन्ने कुरो पनि कुरा जस्तै भयो क्या। र म एउटा मेरो पर्सनालिटी कुरा चाहिँ के भन्छु भने नेपाल अधिराज्यभरिमा के सहकारीको संस्था जि बि राईको मात्र छ र जि बि राई बाहेक अरूको छैन र? के सहकारी संस्थामा चाहिँ जि बि राईले मात्र ठगेको छ र अरूले चाहिँ ठगेको छैन? ल ठिक छ, जि बि राईले सहकारीको पैसा ठग्यो, ल लिएर गयो, अहिले खोज खानतलासी भइरहेछ, ठिक छ। तर जुन नेपालमा अरू अरू कम्पनीहरू पनि छन् त, अरू संस्थाहरू पनि छन् त, यिनीहरूले पनि ठगेको छ नि त नि। यिनीहरूको चाहिँ खोइ त, यिनीहरूले चाहिँ किन खानतलासी नगरेको, यिनीहरूलाई चाहिँ किन कारवाही गर्ने किन कोसिस नगरेको? नेपाल प्रहरी अथवा राजनीतिक प्रतिनिधि दलहरू होइन, अभिव्यक्तिहरूले किन यो खानतलासी चाहिँ किन नगरेको? साँच्चै भन्नै पर्यो भने यो प्रत्येक नेपालको पार्टी होइन, पार्टी प्रतिनिधित्वहरू छ नि, यिनीहरूको सबै संस्था छ होइन, हामीलाई नै लुटिरहेको छ यिनीहरूले पनि। साँच्चै भन्नु पर्यो, हेर्दै जानुहोस्, बुझ्दै जानुहोस्, सबै यो नेताहरूको एक एकवटा सहकारी संस्था छ, एक एकवटा नि यहाँ हजारौँ हजारौँ सहकारी संस्था छ। उनीहरूको चाहिँ खै आएको, उनीहरूकोले पनि त कति यहाँ ठगेको छ होइन, कति नेपाली जनताहरूले दुःख गरेर जम्मा गरेर राखेको पैसा 2 रुपियाँको मायाले होइन, बा मेरो छोराछोरीलाई पढाउन पुग्छ कि होइन, के अरे शिक्षा दिन कापी कलम किन्न पुग्छ कि, पेनहरू किन्न पुग्छ कि भनेर कति दुःख गरेर जायज गरेको होइन, राखेको पैसा अरूको पनि कति ठगेको छ। खै त तिनीहरूलाई समातेर कोचेको, जेलमा कोचेको छँदै छैन। जि बि राईले मात्र त यहाँ त ठगेको होइन नि त नेपाल अधिराज्यभरमा, अरूले पनि ठगेको छ नि त नि होइन। जहिले नि जि बि राई जि बि राई जि बि राई भन्ने छ। सहकारी संस्था त यहाँ त जि बि राईको मात्र छैन त, नेपाल अधिराज्यभित्रमा भ्रष्टाचार गर्ने नेताहरूको प्रत्येकको छ त। यिनीहरूको चाहिँ किन खानतलासी नगरेको, यिनीहरूको चाहिँ किन नगरेको?
होइन? मेरो पर्सनालिटी कुरा चाहिँ त्यो हो क्या। हुन त तपाईँहरूले सोच्नु होला राईको पक्ष राई नै राईको के अरे राई नै पक्ष बोले चाहिँ नभनिदिनु होला, तर मैले त्यो सोचेर बोलेको होइन क्या। जि बि राई मलेसियाको कुन चाहिँ महलमा छ ल्याउने होइन, हनुमान ढोकामा के अरे हनुमान कुटाइ छाती फुला हनुमान कुटाइ गर्नुपर्छ। र जतिजना होइन, जतिजना सहकारी संस्थामा राखेको पैसा त्यसले छेर्नै पर्छ। मेरो पनि अभियान के अरे मेरो पनि अभिव्यक्ति, मेरो पर्सनालिटी, मेरो कुरा यही हो होइन। चाहे मेरो नाता परोस् या नपरोस् होइन, चाहे मेरो जातको परोस् या नपरोस्, त्यो मलाई मतलब भएन। तर मेरो कुरा चाहिँ के हो भने जि बि राईले मात्र ठगेको छैन यहाँ होइन, यहाँ अरूले पनि ठगेको छ। अरूको त खै नेपाल अधिराज्यभरिमा त जि बि राईले मात्र सहकारी संस्था खोलेको त छैन नि त नि। जि बि राई भनेर ठुल्ठुलो बिजनेस गर्ने या के अरे मान्छेलाई मान्छे बेचेर बिजनेस गर्नेहरूको पनि टन्नै छ त नि, तिनीहरूको चाहिँ खै, तिनीहरूको चाहिँ किन नगरेको? मेरो पर्सनालिटी कुरा यो हो क्या होइन। यदि राम्रो लाग्यो भने राम्रो लाग्यो भनिदिनुहोस्, नराम्रो लाग्यो भने नराम्रो भनिदिनुहोस् है। मेरो पर्सनालिटी कुरा। अब तपाईँहरूले के कस्तो भन्नुहुन्छ होइन, तर सत्य कुरा सत्य नै हो क्या। यहाँ जि बि राईले मात्र ठगेको छैन क्या, यहाँ त प्रत्येक नेता प्रतिनिधित्व यो सरकारी के अरे सरकारी कर्मचारी, अब हामी नेपाली जनतालाई त हामी पसिना बगाएर खानेलाई त प्रत्येकले लुटिरहेछ त नि होइन। यो त न तपाईँहरूलाई थाहा छ न मलाई थाहा छ, तर मनमा लागेको कुरा आफ्नो मनबाट निकालेर तपाईँहरू पनि बोलिदिनुहोस् क्या होइन। हामी नेपाली जनता अब नि बाठो भएन भने कहिले बाठो हुनु त होइन। जहिले नि जि बि राई समाउने, जि बि राई समाउने, अरूले पनि समाउनु नि यार, अरूले पनि ठगेछ त नि होइन। म यही भन्न चाहन्छु क्या। र जतिजना मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर बस्नुहुने सम्पूर्ण मित्रजनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र 1K पुगेकोमा तपाईँहरूले साथ सहयोग सपोर्ट माया गरिदिनु भएको र लाइक कमेन्ट गरिदिनु भएको चाहिँ एकदम खुसी लागिरहेछ। अझै पनि मलाई साथ हौसला यस्तै न्यायको कुराहरू मलाई बोल्ने अवसर अझै दिनुहोस्, अझै राम्रो राम्रो तपाईँहरूले पनि मलाई सिकाउनुहोस्, म पनि तपाईँहरूलाई सिकाउन चाहन्छु। एकले अर्कालाई नसिकाए कसलाई सिकाउनु होइन। हरेक कुरा कहिले पनि मनमा नराख्नुहोस् होला होइन, राम्रोलाई राम्रो भन्नुहोस् होला, नराम्रोलाई नराम्रो भन्नुहोस् होला। यही हो मेरो सुझाव। र म अहिले पनि भन्न चाहन्छु, नेपाल अधिराज्यभरिमा जि बि राईले मात्र ठगेको छैन यहाँ सहकारी संस्थाबाट नेपाली जनतालाई, अरूले पनि ठगेको छ होइन। अरूले पनि म समाउनु पर्यो भन्न के अरे समाउनु पर्यो भन्न म चाहन्छु क्या है त। हस् त, जय नेपाल। रात्रिकालीनको नेपालमा चाहिँ रात परिसकेको छु र अघिको गुड मर्निङ चाहिँ किन भने म दिउँसो हाल्छु, बिहान हाल्छु, कहिले कहिले बेलुकातिर हाल्छु, नरिसाइदिनुहोस् होला। जस्तो छ त्यस्तै समयमा म बोलिदिइरहेको छु। सबैजनालाई मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर बस्नुहुने सबैजनालाई एकदमै thank you भन्न चाहन्छु है त। हस् त।